बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात् नित्यानन्दकरं सदा उपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मामद कय मोमिनो याद करो शुक्राना, मेरे करी तुम ऊपर तुम्हारी सिफत करे सुभान, तुम्हारी सिफत करे सुभान। श्री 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 पद्मावतीपुरी धाम की जय। अष्टप्रहर की सेवा। अबलक के दिल में खेल देखाऊं रोहन, इस रब्त खिलौत की बातें करे सैयद, चाह करे खेल देखने मैं बरजे तिन बेर, त्यों त्यों मागे फेर फेर रब्त चढ़ी सिर मेर। देखे ब्रजराज को तीसरे जो हिसाब, आप मेरे आगे बातें करे लेकर बड़ा स्वभाव, आए मेरे आगे बात करे लेकर बड़ा स्वभाव। तब लिया के दिल में ये जो 14 तबक, तिनमें जम्बू तिनमें भरतखंड बुजुर्ग, तिनमें विशेष दे के ये जो खंड बुंदेल, कायम तीन की जो तीसरा तकरार लैल, तामे श्री सरदार की ये जो परनाटौर, तिनमें शिव शतसाल की नहीं पटंतर और। साक्षात ब्रह्म परमात्मा श्री श्यामाजी समाधि समस्त सन्त साजीहरूमा सादर प्रेम प्रणाम। र आउनुहोस् अब हामी यो यात्राको वर्णनदेखि पद्मावतीपुरी धामको स्थापनासम्मका कुराहरू बितक हामीले सुन्यौँ। अब लालदासजी महाराज लेख्नुहुन्छ, अब म श्री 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 पद्मावतीपुरी धाममा श्री प्राणनाथजी बाजी महारानीको आसपरमा गरिएको सेवाको वर्णन गर्छु, तपाईँहरू सुन्नुहोला। सेवाको भाव भन्दै भन्दै भन्नुहुन्छ। अब यो सुरुवात गर्नलाई पहिला मङ्गलाचरण छ। यो पहिलो प्रकरण हाम्रो बितकको पनि मङ्गलाचरण हो, हामी तपाईँ सबैको पनि मङ्गलाचरण हो। किनभने मङ्गलाचरण अब्बल शब्दले मङ्गलाचरणको अर्थ गर्छ अरे। र अब पहिला कहाँबाट सुरु हुन्छ हाम्रो मङ्गलाचरण भन्दाखेरि पहिले मूल अद्वैतमै घुम जा इसक अब लक्क के दिलमै खेल देखाउँ रुहन्न, एकै ठाउँको कुरा हो। र त्यहाँ पनि बितक सुरु गर्दाखेरि यसैद्वारा चाहिँ यो चौपाईद्वारा मूल मिलापको बितक सुरु हुन्छ। अब यहाँ आएर अब यो परिशिष्ट भाग अथवा महत्त्वपूर्ण अंश बितकको सेवा, त्यो सुरुवातमा लालदासले भन्नुहुन्छ, सुन्दर साथी सुन्नुहोस्, पहिला पहिला परमधाममा श्री राजीले दिलमा लिनुभयो, म सुन्दर साथलाई एउटा खेल संसार देखाउँछु। किन भन्दा प्रेम संवाद भइरहन्थ्यो, त्यो प्रेम संवादको निर्णय हुँदैन थियो। त्यस कारणले त्यो निर्णय गराउनको लागि मान्नु एउटा हक्के गरी हिक्मत, एउटा हिक्मत गर्नुभयो। र अब त्यहाँ प्रेम रब्दमा संसार हेर्ने, अक्षरको खेल हेर्ने इच्छा सुन्दर साथलाई हुने र राजीले मनाइ गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैं बर्जे तीन बेर त्यो त्यो मागे फेर फेर, मैले तीन बखत हुँदैन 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 भने तपाईँले तिनै बखत माग्नुभयो। बहुत ठुलो रब्द बातचित बढेर गयो। त्यस कारणले संसार मेरो एउटा निर्देश अनुसार अक्षरले बनाए। त्यसमा हामी तपाईँ सबै पहिला ब्रजमा आयौँ, 11 वर्ष 52 युगला पश्चात रासमा गयौँ। त्यसपछि तेस्रोको हिसाब आउँछ र ब्रजरासबाट लीला गरिसकेर जब ब्रह्मसृष्टिको सुरता परमधाम फिर्क्यो त खेल हेर्ने इच्छा पुरा नभएको कुरो श्रीराजीले बुझ्नुभयो। त्यस कारणले राजीवाले फेरि दिलमा लिनुभयो अर्को र लादु सुपन्न दिदु आवेश माया रामत किरु प्रवेश। अब तेस्रो ब्रह्माण्ड यो बन्दछ र र अब यसमा आएको कुरो यसमा बढी आउँछ। र 14 लोक भनौँ, त्यसमा जम्बुद्वीपको भित्र जम्बुद्वीपमा भरतखण्डमा, भरतखण्ड यसमा पनि विशेष बुन्देलखण्डमा कायम तिनकी जो तीसरा तकरार लैल और एक ब्रह्मरात्रिको तीन टुक्रा ब्रजराज जागनी सन्ध्याकालीन रात्रि, मध्यकालीन रात्रि र उषाकालीन रात्रि भए जस्तो सन्ध्याकालीन रात्रि ब्रजको, मध्यरात्रि निद्रा रासको अनि बिहानको निद्रा अथवा बिहानको रात्रि उठ्ने बेलाको रात्रि यो हुँदैछ। त्यस कारणले यो तीनवटा टुक्रा भनिएको छ रात्रिको। त्यसमा अब बिहानको समयको लीला जुन छ त्यो चाहिँ कहाँ हुँदैछ भन्दाखेरि सबैभन्दा श्रेष्ठ पहले बीज उदय हुआ पुरी जान औतन सब पुरी में उत्तम हुई जो धन धन। अनि त्यसरी नै अब यो जागरण लीला हुनको लागि चाहिँ लीला गर्दै गर्दै जाँदाखेरि रामनगर में हुआ मूल, पन्ना में तूल, सम्पूर्ण वाणीहरू खुलासा खेलो परिक्रमा सागर शनिगार सेन्ती मार्फत सबै सबै का सुरुवात केही रामनगरमा हुन्छन्, सबै आएर पद्मावतीपुरीमा हुन्छ। त्यहाँ जागरण रास भ्रष्ट प्राणनाथजी महाराजले गराउनुहुन्छ। त्यस कारणले भन्नुहुन्छ अब तेस्रो बनेको यो विराटमा 14 लोक छ, 14 लोकमा यो मृत्युलोक, मृत्युलोकमा 7 द्वीपहरू छन्, त्यसमा जम्बुद्वीप, जम्बुद्वीपमा 9 खण्डहरू छन्, त्यसमा भरतखण्ड, त्यो भरतखण्डमा धेरैवटा खण्डहरू छन्, त्यसमध्ये बुन्देलखण्डको सिफत सबैभन्दा माथि छ। र तामे सिरे सिरदार की यो जो पन्ना ठौर यो अत्यन्त सिरदार सबैभन्दा अत्यन्तै महत्त्वपूर्ण जुन धाम हो पद्मावतीपुरी, त्यसमा अनि सिरदार ब्रह्मसृष्टिको यसमा सिफत छ। ब्रह्मसृष्टि मध्ये पनि ब्रह्मसृष्टिको पनि सिरदार सिरे सिरदार सिफत छत्रसाल की नैपटन्तर और उहाँको बराबर सिफर कसैको पनि छैन। र अब त्यो यहाँ लीला भइरहेको छ। अनि सम्पूर्ण सुन्दर साथको मिलाप पनि मिलावट सैनिक तामे हुकुम सिरदार हकेश्वर धनिया के करे ब्रह्मश्री सो प्यार इन सबके जुवा कहीं जाए सिफत शब्द द्वितीय पारकी सो कहने जुवा हद्दैत। अनि यहाँ लीला कसको भइराखेको छ त फेरि भन्दाखेरि एउटा हुकुम मात्रै लिएर आएको लीला छ तीन स्वरूपमा, बसरी मल्की हक्की स्वरूप एउटै मान्य पनि पहिलो स्वरूप आउने सिर्फ हुकुममा आएको छ, दोस्रो स्वरूप जोशमा आएको छ, तेस्रो स्वरूप आत्मामा आएको छ। यस्तो व्याख्या पनि हामीले जानेको यहाँ पाएको छु वाणी वीतकमा। अब चाहिँ यो जुन हक्की स्वरूप हो, हक्की स्वरूपद्वारा प्रत्यक्ष आत्मा जागृतिको लीला भएको प्रमुख यो ठाउँ यो पद्मावतीपुरी धाम पन्ना हो। र यहाँ यसको सिफत सबैतिर भन्दा विशिष्ट छ। मैले हिजो पनि तीर्थको प्रसङ्गमा प्रमाण केही शास्त्रको दिएको थिएँ हैन। इन्दिरा भावनम तीर्थम अन्य तीर्थम निरर्थकम सर्व तीर्थाश्रय देवी तद अङ्गुष्ठै ही वर्तते। बडे बडे देवी देवताले आएर ध्यान गरेको यो ठाउँ किन भन्दाखेरि यहाँ पूर्ण ब्रह्म परमात्माको शक्ति आएर लीला गर्छ भन्ने भविष्यवाणी अनुसार सबै आए। त यस प्रकार अब यहाँ प्राणनाथजी महाराजले लीला गर्दै हुनुहुन्छ। अनि यसमा अब यो प्रकरणमा जुन मङ्गलाचरण रूप भनियो, यसरी आएर हक्की स्वरूपलाई बसरीको स्वरूपदेखि लिएर मल्की यानि श्री कृष्णजी ब्रजरास में ब्रह्मसृष्टि पूर्ण के मनकाम सोई स्वरूप ल्याए फुरबान तो रसुल के लाया श्याम। चौथा स्वरूप ईशारू अल्लाह ल्याए किल्ली हकीकत थाम। पाँचौं स्वरूप निज बुद्ध का खोल मायने भए इमाम। हो यो तिनैको लीला यसमा वर्णन गरेर जागरण लीलामा आइएको छ। अब मैले दुई चौपाई कति भने बिर्सिहाल्छु, दुई भयो कि 2.5 भयो। अब सुने हजुरलाई थाहा छँदैछ हामी सबैको। यसमा छ भने अब म एउटा आधा चौपाई सुनाएर यो प्रकरणको सम्पूर्ण रहस्य यसैमा वर्णन गर्न चाहन्छु, किनभने समयले चाहिँ मलाई चाहिँ अलिक ठगेको छ। त्यसो हुँदाखेरि र प्राणनाथजी महाराजले भन्नुभयो सन्त किताबमा निद एक आदि दूसरी तीसरी में सावचेत। बोलो सद्गुरु महाराज की जय।
यति नै हो हाम्रो प्रणामीको सम्पूर्ण इतिहास। परमधाम से परमधाम तक, परमधामबाट परमधामसम्म कति हो? निध एक आदि दूसरी तीसरी में छ हो। यो तिनै एउटा पुरा कालमायाको लीला भनेको अत्यन्त गम्भीर गहिरो निद्रा पहिलो ब्रिज, अनि रासमा आदिनिध जोगमाया भनिएको छ। दुईटाको योग छ, एउटा निद्रा छुटेको छैन, अर्को जागृति जस्तो पनि छ। त्यसकारणले पहिलोले पुरी निद्रा, एउटा चाहिँ निद्रै हो, अर्कोमा चाहिँ आदि भने श्वासमा चाहिँ आदि निद्रा, अनि तेस्रीमा सावचेत, तेस्रोमा सावचेत। अब जागदिएको सुख जागनी, सुख सुहागिन जोग, तीन लीला चौथी घर की चारेको एमा भोग। यो सबैको अब भएर अब यो कति बेला भयो के भयो, सम्मतहरू दिएर बीजान्त बुद्ध शिखरको अवतारको शाखा बसेको प्रसङ्ग गर्दै गर्दै यसरी वर्णन गरेर लालदासीमा राख्नु भएको छ। र यहाँ हुकुम श्री देवता श्यामाजी तिनोकै फैल हाल, सारा मुद्दा इनो परिणाको इनो मिसाल, अनि यो सब लीला गर्ने निध एक आदि दूसरी तीसरी नै साउचेत, सबैलाई सावचेत गरेर ब्रह्मश्रीले परमधाममा जागने गर्ने जिम्मेवारी अब यिनै तीन स्वरूपमा आउँछ। एउटाले के हो त भन्नुपर्ने कुराको केही अंश अलिकति लिएर आउँछ, अर्कोले लिएर आउँछ अर्को रूप भएर शक्ति थपिएर सद्गुरुमा आउनुहुन्छ कि लिएर आउनुहुन्छ। अनि तेस्रो हक्की स्वरूप भनेको अब उहाँ स्वयं हुकुमी होइन, हुकुमकै स्वरूप हुनुहुन्छ, यानि श्रीराजीकै हुकुमले काम गरिरहेछ, यानि श्रीराजी प्रत्यक्ष हुनुहुन्छ। र अब यो तीन स्वरूपद्वारा तीन ब्रह्माण्ड देखाएर ब्रह्मसृष्टिलाई जागने, अनि अरू जीव जो छन् तिनीहरूलाई पनि जसको तमासा बनाएर हामीले हेऱ्यौँ संसार, तो क्या देखे हम दुनिया जो इनको न करे अखण्ड, प्राणनाथजीको घोषणा अनुसार यिनीहरूलाई पनि त अखण्ड दिनु पर्यो। जो छिचमिरा जस्तो बेलुका साँझमा एकछिनमा हजारौँ लाखौँ निक्ले, एकछिनमा 2 घन्टा पछि सबै सुवा भएर जान्छन्। यी दुनियाँ नारायणी सृष्टि यसरी मर्दै जन्मिँदै गर्थे। त्यो प्राणीहरूले सोच्यो हामी संसारमा आएको यिनीहरूलाई पनि केही फाइदा होस् न त, नभए त केही पनि भएन भन्ने लाग्यो प्राणनाथजीलाई। त्यसो हुँदाखेरि यहाँ भनिएको छ कि तब शोर पडा आलम में दौडी सब खलक, खोले द्वार मार्फत के पाए सब उनी हक्क। यसरी लीला गर्दै जाँदा प्राणनाथजीद्वारा सारा विश्वमा शोर पर्यो, यस्तो नयाँ चिज आएको छ अरे। किन भन्दाखेरि यो भिन्नै तरिकाको छ, व्यासजीले भन्नु नै भएको छ कति जग्गै। किन भन्दा यिनीहरू देवी देवताको न ध्याय, कुनै देवी देवताहरूको पूजा गरेर पर्खिँदैन, परमात्माको पूजा गर्छन्। र अकथ कथा नौतनकै अब अभिनो भविष्यति मुनय ब्रह्मरूपिण उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रय कथा योगेन तान सर्वान पूजयन्ति मानव। अथवा यी ती ब्रह्म मुनि ती मुनि हुन् जसलाई परमहंस भनिएको छ। निरपेक्षम मुनिम शान्तम समदर्शिनम अनुव्रजाम्यहम पूजयति अङ्घ्रिरेणुभिः। जुन भागवतमा भनिएको छ, भगवान विष्णुले भन्नुहुन्छ अरे परमहंस मेरा भक्त जो छन् त्यसको अवस्था चाहिँ परमहंसको जस्तो भएको छ भने तिनको चरणको धुलोको लागि म पछि पछि दौडिन्छु। अर्थ चाहिँ भयो होला तर पक्कै पुगेको छैन। यो के भन्दा ती निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शिनम इसारा हो, यही हो भारतलाई मान्नुपर्ने। हामीले यस्ता केही इसाराहरू त्यहाँ आएका छन्, त्यस्ता मुनि आउँछ, नजाने कहाँबाट आउँछन्, त्यो सुखदेवले भन्न भ्याउनु भएन। र ती मुनिहरू आएपछि तिनीहरूको चरणको धुलोले 14 लोक नै पवित्र हुन्छ र म पनि ती ब्रह्म मुनिहरूको चरणको धुलोको लागि तिनीहरूको पछि पछि हिँड्नेछु भनेको छ भने अब त्यो चाहिँ कहाँ भइराखेको छ भने अहिले प्राणनाथजी पूर्ण ब्रह्म परमात्माको रूप यो शक्ति लिएर यहाँ काम गरिरहनु भएको छ, सबैको आत्माले जागृत गरिरहनु भएको छ। अनि वैकुण्ठ जाए विष्णु जगाओसी वाणीमा कलश किताबमा आएको छ, हामीले अर्थ गर्नै पर्छ होला कोही बेला मौका पर्यो भने।
अब यो तारतम त वैकुण्ठ पुगेर विष्णुलाई पनि दिएर त्यो जागृत हुनुपर्नेछ। हो, यस्तो सोर सरावा भएको छ संसारमा। र अनि यसरी अब यहाँ सबै आइरहेका छन्। जसरी हामीले बेलुकाको वसन्त आरतीमा पनि धामदाइनले हामीलाई दिनुभएको छ सच्चा ज्ञान, त्यहाँ को आएन, सबै आए। र अब यी सबैलाई चाहिँ के गर्ने त, ब्रह्मसृष्टि परमधाम जान्छन्। ईश्वर सृष्टिलाई पनि ठाउँ छैन, नयाँ बनाउनु पर्छ। अनि जीव सृष्टिलाई त सबै नयाँ जानु पर्यो। त्यस कारणले भन्नुहुन्छ तिनको द्वार जो भिस्तका खोला परवरदिगार, सबैका परमात्माले भिस्तको एउटा मुक्ति स्थान बनाएर अनि सबैलाई त्यहाँ कस्तो गर्छ, अंकुर भाग्य वा कर्तव्य कस्तो गर्छ त्यही अनुसारको मुक्ति खोलिदिनु भयो। र यहाँ लालदासजी भन्नुहुन्छ पहिला तिनको द्वार जो भिस्तका पहिलो आयो, पहिलो सफको लागि भिस्तको द्वार 8 प्रकारको मुक्ति स्थान निर्माण गरिदिनु भयो। तर आठैमा होइन, भिस्त छुट्याउँदाखेरि सत्स्वरूपको निर्मल चेतनमा आएको दुईटा भिस्त छ। त्यहाँ ब्रह्म सृष्टिको भिस्त जसलाई अक्षय भिस्त भनिन्छ एउटा, अर्को ईश्वर सृष्टिको भिस्त। अनि सबभन्दा तल अव्याकृत ब्रह्मको स्थूल पादमा आएको जुन भिस्त छ त्यो भिस्त चाहिँ महाप्रलयपछि भएपछि त्यसको ढोका खुल्छ र त्यति बेला सारा संसार चर अचर सम्पूर्ण जति पनि प्राणनाथ हाम्रो ब्रह्मसृष्टिले हेर्नुभयो, जतिको फोटो ब्रह्मसृष्टिको दिलमा आयो नि हेरेपछि ती सबै चाहिँ सिधै बक्सिस वाराणसी सम्पूर्ण ब्रह्माण्ड नै पायो इनाम। इनाम पाएकोमा जानेछन्। यो चाहिँ पहिलो सफ कुरा गरियो कताबाट 3 2 1 गर्नको लागि। यो तेस्रो सफ र अब सफ दूसरी, अब यो तेस्रो सफदेखि दूसरी त दूसरी नै हुँदो रहेछ। अर्को सफ को हो त भन्दाखेरि आइमिली असहाब ताको आकाशवाणी हयातीका जवाब। असहाब भनेको यारहरू, दोस्तहरू, मित्रहरूलाई त्यो लाइन सब भनेको लाइन तिनीहरूलाई के गरिदिनु भयो भन्दाखेरि उनीहरूलाई पनि एउटा स्थान निश्चित गरेर मुक्ति दिनुभयो। के गरिदिनु? हयाती आपिलाई दिनुभयो। हयाती अब पिएपछि मरेन, नमरेपछि घर पनि पक्का बनाएर दिनु पर्यो। हो, तिनलाई दिनुभयो। तीसरी सब जो आई तिन पुच्छा असवाब देखन आएर तिनको खोला खालिकने भिस्तका दरबार। हो, अब यसरी 3 लाइन छ। अब हामीले अर्कोपट्टि भनौँ भने पहिला ब्रह्मसृष्टि सब जागनी हुँदाखेरि चाहिँ पहिला ब्रह्मसृष्टिको लाइन आयो सब भनेको, जसको लागि दिव्य परमधाम छँदैछ, जागनी हुनु छ। मूल मेलामा बसेर हामी हेर्दैछौँ, त्यो आत्मा जागृति भयो। दोस्रो लाइनमा पर्यो ईश्वरी सृष्टि। त ईश्वरी सृष्टिको परात्म छैन, यी अक्षरको श्वासबाट आएका हुन्। त यिनीहरूलाई पनि अब हयाती आपी पिलाइदिइसकेपछि त यी पनि शरीरवाला भए, त यिनको लागि मुक्ति स्थान एक निश्चित गरिदिनु भयो। अनि त्यसपछि तेस्रो सफमा जीव सृष्टि हामी आयौँ। अब हामीलाई पनि त दिनु पर्यो केही न केही। त अब त्यसमा चाहिँ यो 5वटा भिस्त मुक्ति स्थान, माथिको 2, यहाँ तल अव्याकृतको स्थूलमा आएको आम खलको भिस्त, त्यो जब महाप्रलय हुन्छ चराचर सबै त्यहाँ जान्छन्। र अब बीचमा रहेको 5 भिस्तमा जानको लागि चाहिँ किरणतनमा व्याख्या गरिदिनु भएको छ। कृपा माफक अंकुर माफक कृपा करणी माफक अंकुर हो, जसले कति कर्तव्य गर्यो, कति भक्ति गर्यो, कति तलबलीन भए परमात्मा श्रीराजीको चरणमा कस्तो रूपमा गरेको छ, हो त्यो एउटा अनुसार अब यो 5 भिस्तमा अलग अलग ठाउँमा कर्म आफ्नो अंकुर अनुसार कस्तो अंकुर बनिएको छ हैन। दुनियाँ ती बिना अंकुर ताए नयाँ अंकुर जो कर के नेचल देख नजर।
हो, नजरले देखेर उहाँ नूर जलालको धाममा नूरै नूरको परमधाम बनाइदिएर अनि उसको अंकुर कस्तो छ, कस्तो कर्तव्य गर्यो त्यस्तै भाग्य, जैसे वही हृदय बिने तैसे पाइए गत भने जे जस्तो भक्ति गरेछ यसरी यहाँ मुक्ति दिनुभयो। र शोर पडा संसारमा तब भया यो ख्याल, फेस्ते सब पछि फेरि निद उडी नूर जल्लाल। हो, अब शोर सर्वाभ संसारमा सबै ख्याल तमासा नष्ट भयो। जति पनि फेस्ता देवी देवताहरू थिए, यी अक्षर ब्रह्मले कार्यमा खटाएका व्यक्तिहरू हुन्, जागिरमा थिए। अब ब्रह्माण्डै विलय भइसक्यो भनौँ, त्यति बेला के गर्ने भन्दा यी सबै पनि तारतम लिएर पछाडि आफ्नो मूलतिर फर्के अनि निद उडी नूर जल्लाल। अब बानी में गाउँ निज सुकी निद उडाउँ, सब सैको भेली जगाउँ, अक्षर कबै उठाउँ। हो, हामीले त्यहाँसम्म गर्नु छ। प्राणजी भन्नुहुन्छ त्यो अक्षरको निद्रा उड्यो। अक्षरको निद्रा उड्ने बित्तिकै सारा तमासा जुन थियो अक्षरको निद्राबाट थियो, अनि निद्रा सपना उड्यो। अक्षर आफ्नो घरमा अक्षरधाममा जागृत भए। ब्रह्मसृष्टि परमधाममा, ईश्वर सृष्टि भिष्टमा, अरू सारा सृष्टि आफ्नो आफ्नो कर्म अनुसार भिष्टमा, सारा चराचर आम खलकको भिष्टमा उठी आठौं भैष्ट। नूर की नजरौं चढे करके याचो किस्त। कहाँ पुगे यी जीव सबै यमराजको नजरमा चढ्थे। यी सबैले प्राणनाथजीको कृपा प्राप्त गरेर कष्ट गरे जसले करके याचो किस्त, खुब किस्त गरेर भक्ति जसले गर्यो ती सबै नूरको यानि अक्षरको नजरमा त्यहाँ चढे, यानि अखण्ड मुक्ति प्राप्त गरे। खेल देख पछि फेरि हो त खुसाल। यस्तो प्रकार खेल हेरिसकेर बडा खुसी हुँदै के रुँदै हो हाँस्दै उठे घरधाम। हो है त खुसाल, बडा खुसाल खुसी भएर अब यहाँबाट पद्मावतीपुरीको जागनी राज भए पश्चात यो सबै यसरी उठ्ने हो। यो सबै कुराहरू भन्दाखेरि अब कहाँ उठे, बातचित कहाँ सुरु भएको थियो, खेल हेर्न कहाँबाट आयौँ, अब कहाँ उठ्यो भन्दा नै परमधामबाट परमधामसम्म। श्री महाराजकै मम्मीन सुन्यो मङ्गलाचरण, अपनी बीतक देखे सुन्यो दोहे श्रवण। लालदासजी भन्छ सुन्दर साथजी, ब्रह्म सृष्टि कुनै पनि सृष्टि दुईटै कानले यो कुरा सुन्नुहोस् र तपाईँको बितक यसमा छ कि छैन हेर्नुहोस्। यहाँ त हामीले आफ्नो बितक यसमा जोड्न लगाउनु छ। त्यस कारणले सधैँभरि हामीले हाम्रो बितक भन्छौँ भन्न त, तर हाम्रो बितक त छैन त्यहाँ। अब अहिले लेखिएला कुनै प्रकारको बितक, मलाई त्यस्तो लागिराखेको छ। अब अरू बितकै लेखिन्छन्, कसले लेख्न सक्ने थियो। तर हाम्रो बितक चाहिँ यो जुन बितकको यो कर्मश छ, परमधामबाट परमधामसम्मको बितक कर्मश छ। यसमा जसले हैन कुनै अफिसबाट जागिर दिने चलन चलिरहेको छ, वर्षमा 10, 20, 50 भए हेरेर उम्मेदवारहरू लिन्छ, उसले जागिरमा मान्छे लिन्छ भने जसले पढे त्यसको शर्त पुरा गर्छ, त्यहाँ गएर इन्टरभ्यूमा पास हुन्छ, त्यो पनि त्यो अफिसको के हुन्छ मानव। यसरी पनि मलाई लाग्छ सम्झिन सक्छौँ हामीले। त हामीले यसमा बितक, हाम्रो बितक हामीलाई यसमा जोडेका छौँ कि पहिल्यै थियौँ हामी पनि, अहिले पनि हामी नै हो भन्दैछौँ भने अनि नर्कमा पनि हामी नै हुन्छौँ, स्वर्गमा पनि हामी नै हुन्छौँ फेरि। र यो बितकको भनाइ यसरी हो। र लालदासी महाराजले यो 68 चौपाईमा यो कुरो सबै राखिदिनु भएको छ। र यो मङ्गलाचरण कस्तो हो भन्दा सबै कुरो मङ्गलाचरणमै आउनु पर्यो नि, सबै राम्रो हुनु पर्यो। त परमधामदेखि लिएर परमधामसम्म हाम्रो बितक सबै के हो, हाम्रो मङ्गलाचरण हो। र यो मङ्गलाचरण यहाँनिर राख्नुभयो। त यसरी यो परिशिष्ट भागको सुरु गर्दै लालदासजीले बडा महत्त्वपूर्ण यो प्रसङ्ग लाग्छ मलाई। म समय भएर यसको व्याख्या गर्दाखेरि बहुत कुरो यसैबाट हामीले बुझ्न सक्छौँ।
र यो हामीले अहिले समयअनुसार यति चाहिँ अब भन्न कर पनि लाग्यो, भन्न थालेपछि अर्थ कर होइन। र अब आउनुहोस्, यस पछाडि लालदासजी महाराजले अब सेवाको वर्णन गर्नुहुन्छ। प्रथम प्रहरको भित्र सेवा। सुन्दर सेज स्वरूपकी अति प्यारी भरी नूर, तिनकै सिपति निजुबा क्यों कर कहूँ चौर। अति प्यारी लाल पलङ्ग पचरङ्गी पाटी मेही भर, प्रेम प्रीत सो सेवा श्रीदार साथ सुन्दर। अब धामधनी राजश्यामाजी श्री प्राणनाथ निज मूलपति श्री मेहराज नाम तेज कुँवरी श्यामा युगलको पल पल करो प्रणाम भनेर राजश्यामा हन गर्यो। अनि चर्चा गर्दै जाँदाखेरि व्याख्या कहाँ पुग्छ अझ कता कता सुन्छु म। र छत्रसाल महाराजको वाक्य अनुसार हे रामधनी प्राणनाथजी, तपाईँलाई अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सिवाय अरू केही मान्छ कसैले भने त्यो प्रणामी नै भए पनि, ब्रह्मश्रीको जमातमा आएको भए पनि मिसल मातबर होइन। किन छ र पो त्यहाँ यो लगाउनु मिसल बनाएको जमात मातबर जानकारको ज्ञानीहरूको जमातमा त्यो पर्दैन। किन भन्दा नजानी नहुने कुरो जानेकै छैन। प्राणनाथ बाइजू महारानी साक्षात युगल जोडे बैठकी आरती किन्नु। अनि यो आरती पहिला सुरुमा प्राणनाथ बाइजू महारानीको आरती जब हाम्रो श्री पाँच मङ्गलपुरी धामको स्थापना भयो, सारा सुन्दर साथले प्राणनाथजीलाई गादीमा गाडी तयार गरेर राखेर आज जसलाई हामीले मोटा मन्दिर भनिराखेको छौँ, त्यहाँ राखेर पहिलो पहिलो आरती बाइजू महारानीले गर्नुहुन्छ। कञ्चन थाल चौमुख दिउला दीपक ज्योत प्रकाशी करत आरती जियावर रानी आनन्द अङ्ग उल्लासी। हो पहिला बाइजू महारानीले धामधनी प्राण आरती गरेपछि अनि जोडे बैठाएकै अनि बाइजू महाराजलाई पनि सँगै राखेर अनि आरती हुन्छ। र अब यो आरती यो प्रतिष्ठा अब पद्मावतीपुरी धाममा पूर्ण रूपेण हुन्छ र उहाँहरूको सेवा श्री श्यामाजीको सेवा हामीले कसरी गर्ने? खुबै गर्दा 56 व्यञ्जन 108 1008 जति भोग पनि लगाउला, बहुत कुछ गरौँला, तर अब छैन देख्ने ठाउँ। त्यो यो प्राणनाथ बाजु महारानी नै साक्षात पूर्ण प्राप्त राज श्यामाजी हो त उनको सेवा यहाँ हुन्छ। र यो प्रथम प्रहरमा धामधनीको सेज्या शयन गर्ने सुन्दर स्वरूप छ। सेज्याको अति प्यारो अत्यन्त राम्रो पलङ छ जसको सिफत गर्न जिब्रोले सक्दैन। अत्यन्त प्यारी लाल पलङ पचरङ्गी पाटी मिही भएर अत्यन्त पाँच रङको पाटी भने फिताको पट्टी छ, अत्यन्त बारिक प्रेम र प्रीतिद्वारा अब यस्तो पलङमा धामधनी बस्नुहुन्छ भने यहाँ सुन्दर साथ सेवा गर्नुहुन्छ। सेज तलाई कोमल मी चादर धरी नरममा, सिराने गालमा सूर्य जाने सैया दिल मरममा। अनि सिराने अत्यन्त कोमल छ, तलाई त्यस्तै छ, अनि ओछ्याएको च्यादर मिही अत्यन्त नरम छ, अनि सिराने मात्रै भएर गालमा सरिया छ, यो जाने सैया दिल मरममा। तर यो भनिरहेकै छैन सबैले। आज हामीले सबै कुरो आफै भोगिरहेको छ। यस्ता सुखहरू बडा सुन्दर नरम तकिया पनि छ, बडा सुन्दर पलङ सुनकै पनि छ हामीसँग, आजको व्यक्तिहरूसँग सबै छ। त्यस्तै रहेछ भन्यो भने यो त प्रेमभरि सेवा छ। र सेवाको भावलाई नजानिकन सेवा हुँदैन, पूजा मात्रै हुन्छ र भावको व्याख्या हुँदैन। त्यसलाई भाव भन्ने, भावको व्याख्या हुँदैन। त प्राणनाथजीले भन्नुभएको छ राजकीर्तामा मुक्ति सेवा तुन सिकौँ। मुखले भनेर यसो गर्दा सेवा हुन्छ भनेर भन्दा के भन्नु, मुखले वर्णन गरेर सेवाको वर्णन हुँदैन। बुझ्नु छ भने जो त्यो अन्तर आडो टाल, हृदयका कलुषित भावनाहरू निकालेर जब दिल साफ गर्नेछौ, त्यो साफ दिलमा अब सेवाको भाव उत्पन्न हुनेवाला छ। र यहाँ यो वर्णन छ, लट्के फुपक रेशमी पचरङ्ग तरङ्ग झल्कत, चादर रजाई ओढ्ने ऋतु समय सेवा होए, लाल डाँडे चार नुर्की क्योंको छत्री सोए, पर्दे झालर झल्कत लवाजमै नाइ सुमारा, सेवे प्रेमदास जोशमे द्वारका दास कोडारा, पलंग उठाए बिछावता नारायण हरनन्दन, कोही दिन नाते करी करते थे रात दिन, फेर के चित्तते करी मथुरा और गंगादास। परमानंद भी संग रहे सेवी रामधनी लिए खास, श्याम जी शामिल रहे सेज सेवा के संग, ये चारों चित्त सो करे जान धाम धनी हरदंग। मानिक सेवे सने सो सेवा में खबरदार। अब लालदास सुन्दर साथजी, यी सबै सुन्दर साथहरू अब त्यही बङ्गलाजी हो, शयन गर्ने ठाउँ, बहुत ठुलो सुख आयस आराम थिएन। त्यो बङ्गलामा चाहिँ कथा चर्चा पनि त्यही हो। चर्चाको पलङ उठाएर लगाएर राखेको वर्णन आउँछ। या अब पलङ त उठाएर राखिन्छ, धनी बिहान सयबाट उठेपछि अनि भरे जति बेला शयन गर्ने आराम गर्ने बेला भयो त्यति बेला ल्याएर फेरि बिछाएको कुरा आएको छ। किन भन्दाखेरि अब चर्चा चाहिँ हुन्छ, सुन्दर साथ बस्ने त्यही हो, कथा चर्चाको ठाउँ त्यही हो। अनि त्यसो हुँदाखेरि यहाँ सेवा गर्नेले पलङ सफा गर्छन्, राख्छन्, फेरि उठाउँछन्, अत्यन्त हातले छामेर हेरेर सुगाएर झालहरू लगाएर अत्यन्त चम्किलो बनाएर सेवा गर्दछन्। यस्तो प्रकारको सेवा यहाँ सुन्दर साथबाट हुन्छ। अनि छबिला जो सेवा गरे जो पहिले के जमुना ये वारसी इनको दे जानकी बेटा अपना, जल अर्गाउने छबिलदास पिछली रात घडी दोए उठे पिउ पलङ से आरोग्य तय सोए। अनि बिहानखेरि 2 घडी बाँकी रहँदाखेरि धामधनी उठ्नुहुन्छ। त्यति बेला पहिला पहिला जमुना देवीले पानी पिलाउनुहुन्थ्यो अरे। उहाँले नसक्नु हाली वृद्ध हुनुभएको थियो, अनि काम त्यो सेवा सक्नु भएन। त्यस कारणले त्यो सेवा कसलाई दिनु प्राणले भन्दाखेरि छबिलदासजीलाई। किन दिनुभएको भन्दा आमाले गरिरहेको सेवा जमुनाबाईका छोरा छबिलदास। त त्यो कति बेला पिछली रात घडी रहे दोए पि उठे पलङ से आरोग्य तय, त्यो पानी त्यति बेला पिउनुहुन्छ। यसरी सबै सुन्दर साथहरू सेवा गर्नुहुन्छ। अनि बिहान उज्यालो भयो, अब ठन्डीको समय छ, अब धामधनीको शरीर त वृद्ध भइसकेको छ, अत्यन्त दुःख छ, नखाई नखाई हिँड्नु भएको संसारमा गरेपछि अवतारले रामले कति दुःख गरे, त्यस्तै अब संसारले देख्दा बुझ्ने जस्तो त गर्नु पर्यो। त्यस कारण अब त्यो शरीर त कमजोरी भएको जस्तो छ। अनि यहाँ अब पानी तातो गराएर संसार ल्याउनुहुन्छ, लोटा भरेर दतुन लिएर आउनुहुन्छ। अनि धामधनी त्यो दतुन गर्नुहुन्छ। अनि सबै संसार जाउँछ। उठ त पिउ पलङ से बखत अरुण उदे। बिहान अलिकति पानी खाएर पलङमा बस्नु, पलङबाट कति बेला निक्लिनुहुन्छ त भन्दा घाम झुल्किने बेला भएपछि निक्लिनुहुन्छ। अनि यसो बखत अङ्गीठी न समय ल्यावे बिहारी दास। अब चिसोको समय छ, अहिलेको जस्तो यो सुविधा बनेकै थिएन। अनि एउटा मक्कलमा आगो भरेर लिएर आउनुहुन्छ। अनि धामधनीको अगाडि राख्नुहुन्छ। अनि ती कपडाहरू पनि सेक्नुहुन्छ, ओछ्याएको तन्ना पनि निकालेर तातो बनाउनुहुन्छ। र यस्तो प्रकारले सुन्दर साथले सेवा गर्नुहुन्छ। कसैले खुसबोमा सुगन्धित जलमा पानीमा रुमाल नरम भिजाएर ल्याउनुहुन्छ, धामधनीको आँखा पुछिदिनुहुन्छ। यस्तो प्रकारले सुन्दर साथले सेवा गर्नुहुन्छ। अनि कोही सुन्दर आएर बिहान गाउन थाल्दछन्। बिहान गाउनले प्रभाती भन्दछन्। अब के गाउँछन् हैन? बिहान उठेरे बल्लभ प्यारे साथ दर्शनको आए, यसरी गाउँछ। अनि यस्तो प्रकारले सेवा हुन्छ। र सबै अत्यन्त चित्तले चोपसौ सेवा अत्यन्त प्रेमको साथमा सेवा गर्नुहुन्छ। अनि उठेर अब कपडा लगाउने बेला भयो त जाडो छ, पहिले चरणा पहिनके फेरि गोटा कान ढप्पी चित्तले चोपसौ सेवा पनि चाहिँ साहेबजी। अब पहिला चरणा एउटा कुर्ता लगाउनुहुन्छ, त्यसपछि एउटा टोपी पहिला लगाएर नरम, त्यसपछि कन्डप्पी कान ढाकिने गरिकन टोपी लगाउँछ, किनभने त्यो अलिक तातो होला हैन, उनीको होला, त्यतिकै लाउँदा त घोच्छ हो, सेवा त्यहाँनिर हुन्छ। टोपी करोड रुपियाँको उनीको टोपी लगाएर माथिबाट खानिदियो भने भन्दा पोल घोच्यो नि, उनले घोच्छ नरम यस्तो धनीको शरीर, अनि त्यहाँ नरम रेशमी कपडाको टोपी लगाइदिएर त्यसमाथि अनि कण्डपी लगाउनुहुन्छ। चित्त चोपसौ सेवै पहिन चाहिँ साहेबजी अत्यन्त प्रेमले चित्त दिएर लगाउँदाखेरि रामनाथजी बसेर घरि यता हुन्छ मिलाउँछ, उसैले मिलाउँछ, अनि बडा प्रेमले पहिरिनुहुन्छ। अनि सेवा गर्ने सुन्दर कहिले वल्लभ दासले कहिले केशव दासले गर्नुहुन्छ।
कबौन पहिने कुर्ती जडीबुटीकै सँग पटुका जरी जडा जो धोथुरमै सफेद रङ्ग। कहिले कहिले त लामो कुर्ता लगाइदिन्छ बिहानै, अझ जडीबुटी जरी जडेको बडा राम्रो बनाएको कपडा लगाउनुहुन्छ। यस्तो प्रकारले यहाँ कपडा लगाउने सेवा हुन्छ। त्यसपछि यहाँबाट अब उठेर हरवंश घरमा जानुहुन्छ। त्यहाँ पाहुना बिछाउनुहुन्छ, पाहुना बिछाउनुहुन्छ। सुरजमुखी हातमा लिएर देखाउनुहुन्छ। सुरजमुखी भन्ने चाहिँ अब उज्यालो भयो, घाम झुल्क्यो, अब घनश्यामको घरमा जानु छ, पूर्वपट्टि छ, घाम कता पर्यो, आँखामा घाम पर्यो, अनि त्यो घाम छेले सूर्यमुखी बनाएर यसरी लिएर चाहिँ कोही चमर रोड्दैछन्, यसरी पुर्याउँदैछन् उहाँ। अनि उहाँका धामधनी बस्नुहुन्छ, त्यहाँ के कामहरू छ त्यो पनि गरिदिनुहुन्छ। अनि त्यहाँ सबै सुन्दर साथलाई पनि दातुनको व्यवस्था गरिदिएको हुन्छ उनले। तातो पानी तथा बढे दसौँ मन जाने माटोको याति बनाएर राखेर पानी भरेको हुन्छ, सबै जाने त्यतैपट्टि नुहाइधुवाइ गर्ने, बिहान जाने काम गर्ने सबै गर्नुहुन्छ त्यहाँनिर। अनि त्यसपछि फेरि नुहाइधुवाइ गरेर फर्केर आउनुहुन्छ। तर प्राणनाथजीले अरू सबै सुन्दर साथको त्यता स्थान हुन्छ। अब फर्केर आउँछन्। हिमताई जब आइया बिछावतै पाउडे मागलिया लालबाई से सेवा गरे नितये। अनि लालबाई पाहुना बिछाउनुहुन्थ्यो, हिम्मत भाइले माग्नु भएछ सेवा। र अब ल्याएर त्यो पाहुना बिछाउ धामधनीलाई पलङमा ल्याएर कुर्सीमा राखे। अनि हात पकड बैठा त धनभाइ रामकुमार चरण पखाले त बैठे कुर्सी या पलङ पर बसाउँदाखेरि धनभाइ बा कुँवर भाइले त्यो हात समातेर बसाउनुहुन्छ। अनि पछि त्यो कुर्सीमा बा पलङ पहिले चरण फेरि पखाल्नुहुन्छ, अनि फेरि कुर्सीमा जानुहुन्छ। अनि जब धामधनीलाई त्यहाँ सबैले बसाउन थाल्छन्, सेवा गर्छन्, एउटी बहिनी छन्, दिदी छन्, हजुरआमा छन्, जे भने पनि सेवा गर्न सक्ने कुबडी छन्। जब धामधनी पाएर बस्छ, धामधनी कि जय, कसैले भनेछ मैले त भन्ने कर लाउँदिनँ उनले, धामधनी की जय, प्राणनाथ प्यारे की जय, उनको सेवा त्यो छ। र अनि सबै संसार कतिवटा सेवा गर्नु पाइन्छ भनेर सात खडा सेवनको जान पनि आत्माको मालिक परमात्मा जानेर सेवाको लागि यसरी आउनुहुन्छ। अनि यहीँ अब कञ्चनले मरेको दातुन फेरि धामधनीलाई ल्याइदिनुहुन्छ। अनि पानी तातो चिसो मिलाएर सामान पनि ल्याइदिनुहुन्छ, धामधनी दातुन गर्नुहुन्छ। अनि यसो प्रकार सुन्दर साथ सेवा गर्नेहरू आउँछन्, कोही चरण पखाल्दछन्, चरणामृत बाँड्दछन्। अनि कसैलाई यति बेलै फेरि धामधनीले नुहाइसकेको छैन, मलाई त्यो पेट दुख्छ, अनि एकदम पेट समात्दै आउँछन्। के गर्ने भन्दाखेरि त एकदम पेट दुख्यो। अनि यति बेला के भन्दा प्राणनाथजी बिहान हरडा खानुहुन्छ, खाली पेटमा हरो खानुहुन्छ, त्यो ल्याएर तयारी गरिदिँदैछन्। यस्तो प्रकारले अब यहाँ सेवा गर्छन्। अनि श्रृङ्गार गर्नलाई कसरी तुर्रा कलङ्की ल्याउँछन्, परनको भनेको मयुरको प्वाखको जो मकुन्दासले राख्नुहुन्छ। अनि मकुन्दासजीले फेटा बाँध्नु प्राणनाथजीले अब फेटा बाँध्नको लागि मकुन्दासजी आइपुग्नुहुन्छ। अन्त लड्का त तुर्रा खान्छ, फेटामाथि तुर्राले शोभा दिन्छ। शिरपाग बाँधी चतुराई हक्क पेच आत्मेले भाव दिलमेले एकै सुख क्यौँ कौँ बित यो श्रृङ्गार किताबको चौपाई पनि यो चाहिँ। अब त्यो मकुन्दासले बाँध्दै हुन्छ। अनि त्यो फेटा बाँध्ने चाहिँ प्राणजीले आफै लियो हातमा, अन्त आफै अत्यन्त बाँधेपछि त सुन्दर सेवा गर्छ हेरेर आफै धामधनीपट्टि माने फेटा बाँध्दै हुन्छ, सबै मस्त हेरेर आनन्द लिँदछन्। यो सेवा मकुन्दासी पनि रहनु भएको छ। त अनि त्यो आफै बाँध्दै हुन्छ नि महाराजजीले फेटा, फेटा त लामो छ, महिमा लत्रिएला मकुन्दासी एकपट्टिको छेउ समातेर बस्नुहुन्छ। यस्तो प्रकारको यहाँ सेवा हुन्छ। हुँदै हुँदै अब अनि बैठकको समय हुँदैछ, फुलार बनाउने फुलार लिएर आउँदैछन्। अनि यसै प्रकार धामधनी पलङमा बस्नु भएको छ। ए मयारामको बोलाओ, मयाराम कहाँ गयो मयाराम भन्नुहुन्छ। अनि मयाराम बोलाएपछि ए मयाराम ल्याउ त त्यो के ल्याउने भन्दा फकिरी छ, प्राणनाथजीको एउटा झोली छ, सम्पूर्ण साधुको सामान राखेको, त्यसमा सियो पनि छ, धागाको ऊहरू पनि छन्, अनि मसला यसो ऊ पनि छ, अनि त्यसैमा हरडा पनि छ, ज्वानो पनि छ, कुनै के पनि छ। अनि त्यो ल्याएर राखेपछि अन्त कोही त आइगयो नि, एकदम पेट यस्तो भयो, सफा भएको छ, टाउको दुखेको छ, ज्वरो आएपछि के दिने? अनि सबैलाई त्यो मायाको रूप पनि दिनुहुन्छ। अनि कसैलाई त अनि मयारामले एकदम सिएको गुदडी लिएर आउनुहुन्छ। अघि श्रृङ्गार गराएको छ, अब त्यो यत्रो यत्रो टुक्रा कपडा जोडेर सिएको गुदडी माथिबाट धामधनी के गर्नुहुन्छ अरे ओढ्नुहुन्छ। अनि सुमर्नी कपुर के ल्याएके देवे हात, चिप्पी शैली मुजका माला ल्यावे गोदडी साथ, सुई धागा कोकडी और के थे सुए बडे अजमा सोट पीपर मसाले गन्धिया के थे काम पड़े मगा त बुलाओ जो मयाराम झोली में से ल्याके हाजिर करे तमाम। यो सब सेवा यति मसिनोदेखि सबै सेवा सुन्दर साथको पनि हुँदैछ। यसरी धामधनीले को सेवा भइराखेको छ। अनि अब महाराजा यसरी बिहान अब श्रृङ्गार गर्दैछन् भनेदेखि छत्रसाल त जति बेला आइपुग्नुहुन्न। अनि उनले पहिला भनिरहेछ, अरू म केही पनि जान्दिनँ, मलाई समय मिल्दैन, उता नभइकन मलाई राज्यले त्यही काम दिनुभयो, म यहाँ आइपुगेको बेलामा चाहिँ सबै सेवा मैले गर्ने भनेपछि अब यहाँ धामधनीलाई श्रृङ्गार गर्दैछ, कोही फेटा बाँध्दैछ भने कोही कुर्ता लगाए, कोही टाँक लगाए बाँध्दै, कोही तुना बाँध्दै होला के होला। छत्रसाल हात जोडेर सबै छोडिदिए। अनि छत्रसालले सबै कुरो गराउनुहुन्छ। अनि श्रृङ्गार गर्ने जवेरातको हिरा मोतीका मालाहरू हारहरू लिएर आउनु भएको छ। सबै पहिला चाहिँ माला दो मोतीको जडा मोजरी कञ्चन, सोने की दो साँकली दुगदुगी मानिक रोशन, और साँकली दोरी चम्पकली नौसर, तापर कण्ठी विराज तीन सरी उपर, और कण्ठी मोतिन की तले मानिक मोती लटकत, सिराज कण्ठ विराजत रोशन ज्यू झल्कत। पहिनाए भूषण पीछे फेरि बाइजी अपने मन्दिर, राजभोग आरोगावत सेवा रसोई पर। अब बिहान छत्रसाल आए पनि बाइजी महारानी पनि हिँडेर जाँदा त्यहाँ चाहिँ अब बाइजी महारानी छत्रसाल भएर श्रृङ्गार गर्छ। अनि जति बेला भ्यायो छत्रसाल सेवा गरेर आफ्नो कामतिर जानुहुन्छ। बाइजू महारानीलाई अब जिम्मेवारी छ, बसिरहने कोही छैन अरे। के छ भन्दाखेरि अब यहाँ तयार भयो, अब नास्ता बनाउनु छ, रसोईको जिम्मेवारी प्राणनाथको बनाउनु त बाइजूमा जिम्मा छ अरे। अनि जानुहुन्छ पहिनाए भूषण पछि पछि बाइजी अपने मन्दिर, राजभोग आरोग्य सेवा रसोई पर। अब राजभोग तयार गर्नुपर्ने 10 बजे 11 बजे भोग त्यो तयार गर्न आफ्नो काममा जानुहुँदैछ। अनि उहाँलाई सबै गर्ने विविधजनहरू त्यहाँ काम गर्दछन्। यस्तो प्रकारले यो प्रथम प्रहरको सेवामा सबै सुन्दर साथहरू सेवा गर्नुहुन्छ र आने जाने सुन्दर साथहरू भइरहनुहुन्छ। कोही बिमारी आउँदै हुनुहुन्छ, आउँदै गर्छन्। यसै यहाँ सेवा चलिरहेको हुन्छ। अनि हात आशा गङ्गा दालसके दुईतर्फ दास लाल मकन्द सामिल हात पकड्ने कि चाल, जब महाराजा पहुँचे उठाओ त पकड हात, लालदास बदले लाल भाइ कोही समय पकड चले साथ, हँसाउँदै राजको एक जरा सेवा में आड़ी आए ठाडी रे राज रीति से लटके मटके चलत संग बानी गाउनहार, संग शंकरदास के और साथ सिरदार, मानिक मंदिर अपने करे बिछौने जे, चारों तरफ चन्द्र और रखे गादी तकिए। अब यहाँ चर्चा बस्नुभन्दा पहिला यति गरे फेरि मानिक भाइको घरमा जानुपर्छ। अनि जाने बेला प्याउडा बाउडा बिछाउँदै जान्छ। धामधनीबाट मिठो चालले खरौ लगाएर खरौ पड्काउँदै हिँड्नुहुन्छ। अगाडि पछाडि बानी गाउनेहरू धामधनीको साथमा लागेका हुन्छन्। अनि यस्तो प्रकारले लगेर अनि मानिक भाइले आसन बनाइराखेको चन्द्र सन्द्र लगाइवरी गादी त्यहाँ क्या लगाएर त्यहाँ गएर बस्नुहुन्छ। र त्यहाँ के काम छ त्यो चाहिँ त्यो 36 कारखानाको हेड अफिस हो, बुझिराख्नु मानिक भाइ घर चाहिँ। अनि त्यो सेवामा चाहिँ कोही बेला काहीँ कमी कमजोरी पऱ्यो, के भयो कसो भयो, सबैको माथि दरोगा लालदासजी हुनुहुन्छ। अनि कोही कोही बेला कोही त्यस्तै होला, लालदास भन्दा पनि के भएको हुन्छ अलिक हुँदैन। अनि त्यति बेला अनि धामधनी गएर भनिदिनुपर्छ। यसरी त्यहाँ जानुहुन्छ। अनि गएर कहिले त बेलुका राति 12 बज्यो मानिकको घरमा नगई हुँदैन। भोलि के काम गर्छ, चिज छ कि छैन, कसले ल्याउने। अब त्यो कति मान्छे 36वटा विभाग छ त्यहाँ काम गर्ने, कतिवटा को बा आएन के भयो पनि हुँदो नि कोही कोही बेला। अनि त्यसरी त्यो सबैलाई भनिराखेर धामधनीले भएर आउनुहुन्छ। यस्तो प्रकारले अब यो कतै मानिक के घर से फिरे जब मोर्चल हात में लेके सेवा करे तब। अब यो सबै मिलाएर धामधनी मानिकको घरबाट फर्किनुहुन्छ। त्यति बेला मोर्चल भनेको चाहिँ मेरो प्वाखको हलाउने यहाँ चाहिँ अब सुन्दर साथहरू लिएर सेवा हाजिर हुनुहुन्छ। शङ्करले हात मोर्चल और चमर जडावका लिए बल्लभदास के साथ शामिल बल्लभदास के खुशाल और बख्तावर हजुर हमेसा रहे सेवा गरे चित्त धरे। यही चबर हाँक्ने सुन्दर साथहरू। अनि यसमा वल्लभदास पनि हुन्छ, एउटा मोहम्मद खान पनि छ। मेहनत सेवा मिने करे दिल से दिल में दे ईमाना। बडा मेहनत गर्छन् सबै संसार दिलमा इमान लिएर। यही त मौका हो सेवा गर्ने। अनि सेवा बेगर त सेवा बिना सिरिते मर्छे अखण्ड भूमि न मेवा। यो धाम सेवा नगरिकन त त्यो धाम त्यो सुख आनन्द मिल्नेवाला छैन। त्यस कारणले सुन्दर अत्यन्त प्रेमको साथमा सेवा गर्दै गर्दै अब धामधनीले लट्के मटके चल त फेर बैठे पलङ पर आए। अब पलङमा आएर बस्नु मान्नुहोस् 10 बज्यो र सामे मुरलीधर आसन किया श्रवण त बनाए। अब चर्चाको बेला भयो, पलङमा बस्नुभयो, अब चर्न बस्यो। त्यसमा मुरलीधर नामका एकजना हुन्छ सुन्दर साथ, उहाँ सधैँ एक आसनमा बसेर चर्चा सुन्नुहुन्छ। उहाँको आसनमा कोही बसेन, किनभने नित्य आसनमा नित्य सुन्नेवाला चाहिँ उसको आसनमा अरू बसिदिनु पनि हुँदैन। अहिले पनि त्यस्तो हुने भयो। अनि कस्ता छन् भन्दाखेरि न आसन डगाए न नेत्र डगाए। अरे आसन पनि डग्दैन, हलिएन पनि, एउटा ठाउँ बसेको छ, आँखा झिमिक्क पनि गर्दैन। कहाँ छ आमदनीको मुखमा कसरी उच्चारण छ, के बोल्दै हुनुहुन्छ, कहाँको कुरा हो? यसरी न आसन न नेत्र डगाए, नहलिने, न कति बेर चर्चा हुन्छ एकहरू। यसरी मुरलीधर भाइ बस्नुहुन्छ। ऊपर पर दिन के आए माने के घर से पदार्थ पलङ पर हुआ चर्चा का समय। अब 10 बजे मैले भने, तर यहाँ एक प्रहर समय बित्यो, मान्नुहोस् 9:30 भयो। अब धामधनी आएर पलङमा बस्नुभयो। अब मुरलीधर आएर बसे। अब चर्चाको समय भयो। श्रीमातको सुनो साजी परे कि विरत जो होते ता उपर सोही बताउँ जुगत। सुन्दर साजी, मैले तपाईँहरूले एक प्रहर बिहान 6 बजीदेखि 9 बजीसम्मको यो प्रसङ्ग बताएँ। अब अगाडिको प्रसङ्ग म अगाडि बताउँछु भन्नुहुँदैछ। र यसरी यो प्रहर एक प्रहरको अथवा पहिलो प्रहरको प्रसङ्ग संक्षिप्तमा अलिकति सुनाइयो। अब यसलाई धेरै सुनाउन पनि सकिँदैन, किन भन्दा मैले अघि भने यहाँ सेवाको लागि राखेको छ। सेवाको भाव नबुझिकन र सेवा पनि छ। फेरि सेवा त गर्ने कसको गर्दा मुक्ति प्राप्त हुन्छ, केलाई सेवा भन्छ हो, त्यो कुरो बुझेर मात्रै बस्यो भने यो 8 प्रहरको अष्ट प्रहरको सेवा सुन्दा एक महिना सजिलै जान्छ। र अब यसरी अब संक्षिप्त गरेर हामीले समयमा एउटा कथा अथवा एउटा सत्सङ्गको समयलाई पनि पुरा गर्नुभयो भन्दै अब भोलि द्वितीय प्रहरको सेवा छ। द्वितीय प्रहरको सेवामा अब भोजनको प्रसङ्ग पनि छ। अब सुन्दर साथले आत्मिक भोग ल्याउने वा प्रत्यक्ष पनि ल्याउने, त्यो पनि विचार आफ्नो आफ्नो हुन्छ भन्दै भन्दै आज यहीँ हामी विश्राम गर्छौँ। श्री मामत कै सुनो साथ जी, यह पहर एक की बीरत, जो होत है ता ऊपर सोए बताऊं जुगत, सोए बताऊं जुगत। बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, श्रीपाद पद्मावतीपुरी धाम की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।